प्रधानमन्त्रीद्वारा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश। संविधानको धारा 266 को उपधारा 3 मा परिषदले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था। देशको विकास र समृद्धिका लागि आवश्यक पर्ने आविष्कार र अनुसन्धानमा लाग्न वैज्ञानिकलाई प्रधानमन्त्री केपी ओलीको आग्रह। तरकारी र उत्पादनमा विषादीयुक्त कीटाणु कसरी रोक्ने भन्ने बारे अनुसन्धान भएमा उत्पादन वृद्धिमा सहयोग पुग्ने विश्वास। संविधानको रक्षा र कार्यान्वयनमा जनताको साथ र खबरदारी आवश्यक रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। पछिल्लो समय संविधानले स्थापित गरेका जनताको अधिकार कुण्ठित गर्ने चेष्टा भइरहेको दावी। उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन खोजेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। संवैधानिक परिषदमा सत्तापक्षको बहुमत पुग्दैन भन्ने नाममा उपसभामुखलाई हटाउन खोजिनु लोकतान्त्रिक हुन नसक्ने प्रमुख सचेतक सन्तोष परियारको भनाई। संख्याका आधारमा जे पनि गर्न सकिन्छ भन्ने हो भने जनताको साथ खोजिने चेतावनी। सत्तारूढ दलका सांसदद्वारा उपसभामुखको राजीनामा माग। धेरै प्रश्न उठेपछि राजीनामा दिएर सबैलाई जवाफ दिन सांसद गोकुल बास्कोटाको सुझाव। उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्रले मानव तस्करीको काम भएको शोभा गेवालीको आरोप। इन्दिरा राणालाई उपसभामुखबाट हटाउने प्रयास भए प्रतिवाद गर्ने माओवादीका सांसद देवेन्द्र पौडेलको चेतावनी। नैतिकताको प्रश्न उठेर राजीनामा दिने हो भने दशौं मन्त्रीका प्रश्न उठेको भन्दै राजीनामा दिन तयार हो भन्दै प्रश्न। सहकारी ठगी प्रकरणमा आफूमाथि लागेका आरोपको छानबिन गर्न धनराज गुरुङको चुनौती। निकै अघि श्रीमतीसँग सम्बन्ध विच्छेद गरेकाले उनले गरेको दोषमा आफू भागीदार नहुने धारणा। विगतमा पनि आफूलाई आरोप लाग्दा अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण। धनराज गुरुङको सहकारी सम्बन्ध विच्छेद भएको माओवादीका नेता लेखनाथ दाहालको टिप्पणी। गुरुङ केही समय अघि सम्बन्ध विच्छेद भएको भनिएको श्रीमतीसँग देखिएको दावी। 14 करोड बचाउनका लागि मात्रै गुरुङले कानुनी रूपमा सम्बन्ध विच्छेद गरेको आरोप। सहकारी प्रकरणमा धनराज गुरुङमाथि निष्पक्ष छानबिन हुनुपर्ने कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। सरकारलाई प्रभावकारी रूपमा अघि बढाउनका लागि साझा न्यूनतम कार्यक्रम ल्याउने तयारी भइरहेको जानकारी। संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न राप्रपा सांसद ज्ञानेन्द्र शाहीको चुनौती। सदनले प्रधानमन्त्री र मन्त्री छान्ने नभई कानुन बनाउने ठाउँ बनाउनु पर्ने भनाई। सञ्चयकर्तालाई आकर्षित पार्ने गरी काम गर्न कर्मचारी सञ्चय कोषलाई अर्थमन्त्री विष्णु पौडेलको निर्देशन। दक्ष र क्षमतावान जनशक्तिलाई लिएर अधिकतम काम गर्न पनि निर्देशन। कृषि क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्डको रूपमा लिएको उपराष्ट्रपति रामशाह यादवको भनाई। कृषि खाद्य प्रणालीमा नाफा मात्र नभएर सामाजिक रूपान्तरणमा समेत जोड दिन आवश्यक रहेको उल्लेख। लगानी दशक घोषणा अनुसार कार्ययोजना तयार गरिरहेको कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। हालको दशकमा जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको असरलाई न्यूनीकरणका लागि सरकारले आवश्यक पहल गरेको जानकारी। नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अली अन्सारीद्वारा उद्योग मन्त्री दामोदर भण्डारीसँग भेट। दुई देशबीचको सिधा हवाई सम्पर्कलाई पर्यटन तथा द्विपक्षीय व्यापारको प्रवर्धनमा थप उपयोग गर्न आवश्यक रहेको भण्डारीको भनाई। जग्गा किता काट्न समस्या नआउने गरी काम गर्न स्थानीय तहलाई भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको आग्रह। पालिकाले जग्गाको वर्गीकरण नगर्दा स्थानीय तहमा किता काट रोकिने समस्या बढ्दै। स्रोत सुनिश्चित गरी अप्पर अरुण जलविद्युत आयोजनाको काम चाँडो सुरु गरिने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। सङ्खुवासभाका प्रत्येक घरधुरीलाई अप्पर अरुणमा 5 लाख रुपियाँको सेयरको सुनिश्चितता हुनुपर्ने उल्लेख। आफूलाई कारवाही गरेर देखाउन एमालेलाई नेता भीम रावलको चुनौती। देश, जनता र पार्टीले लिएको नीतिका पक्षमा आफू दृढतापूर्वक खडा भएको भनाई। यस्तै आफू एकीकृत समाजवादीमा नजाने प्रस्तुति। हिमालय क्षेत्रमा वातावरण परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सेमिनार भाद्र 28 गतेदेखि काठमाडौँमा हुने। सेमिनारमा नेपाल, भारत, बङ्गलादेश, म्यानमार र भुटानका प्रतिनिधिको सहभागिता रहने जानकारी। नेपाली आकाशमा 16 वर्षदेखि उडिरहेको बुद्ध एयरको पहिलो ATR 42 विमानलाई विदाई। 47 सिट क्षमताको यो विमान 40,000 टेक अफ ल्यान्ड गर्दै 18 लाख यात्रुलाई सेवा दिएको उल्लेख। विश्व आत्महत्या रोकथाम दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइयो। नेपालमा दैनिक 18 देखि 20 जनाले आत्महत्या गर्ने गरेको सरकारी तथ्याङ्क। मनोपरामर्श र उपचारबाट आत्महत्या रोक्न सकिने विज्ञको भनाई। मंगलबार बजारमा अपक नेप्से परिसूचक 13.09 अङ्कले घटेर 2632.94 बिन्दुमा बन्द। यस दिन 7 अर्ब 24 करोड 55 लाख रुपियाँको सेयर कारोबार भएको जानकारी।
जनकपुर धाम उपमहानगर 24 का वडाध्यक्ष उपेन्द्र सहनी, वडा सचिव उपेन्द्र शाह र कार्यालय सहयोगी विजय मण्डल 4.5 लाख रुपियाँ घुससहित रङ्गेहात पक्राउ। घरबाट प्रमाणित गरी दिनका लागि उक्त घुस रकम मागेको अख्तियारको भनाई। भियतनाममा यागी नाम दिएको शक्तिशाली तुफानले कम्तीमा 65 जनाको मृत्यु। बाढी र पहिरोले सडक पुल भत्किँदा जनजीवन अस्तव्यस्त। विद्युत आपूर्ति बन्द हुँदा 15 लाखभन्दा बढी मानिस प्रभावित। तटीय क्षेत्रबाट करिब 50,000 जनालाई सुरक्षित स्थानमा सारिएको जानकारी। गाजापट्टीमा इजरायलको पछिल्लो हवाई आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु। आक्रमण मानवीय सहायताका निम्ति तोकिएको क्षेत्रमा गरिएको हमासको भनाई। इजरायली आक्रमणमा हालसम्म 40,900 भन्दा बढी मानिस मारिएको उल्लेख। नेपाल क्रिकेट सङ्घद्वारा लिग 2 खेल्न क्यानाडा जाने नेपाली क्रिकेट टोलीको विदाई। नेपालले सेप्टेम्बर 16 र 22मा क्यानाडा तथा सेप्टेम्बर 18 र 24मा ओमानसँग खेल्ने। लिग 2 पछि नेपाल, ओमान र क्यानाडा बीच त्रिकोणात्मक T20I series पनि हुने। गङ्गालाल राष्ट्रिय हृदय रोग उपचार केन्द्रमा राष्ट्रिय खेलाडीको निःशुल्क स्वास्थ्य परीक्षण सुरु। पलेसा गोवर्धनको स्वास्थ्य परीक्षण गरेर कार्यक्रमको सुरुवात। यसबाट राष्ट्रिय टिमका 757 खेलाडी लाभान्वित हुने उल्लेख।